आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 1, जसमा चाहिँ अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजी भनेर चाहिँ रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको नोट चाहिँ हुनेछ यो शिक्षण विधिको चाहिँ शिक्षक केन्द्रित विधिको बारेमा चाहिँ टिचर सेन्टर्ड मेथडको बारेमा चाहिँ आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। मैले चाहिँ तपाईहरुलाई चाहिँ यो युनिटको चाहिँ अघिल्लो भिडियोहरुमा चाहिँ यिनै कुराहरू मैले तपाईलाई चाहिँ सेयर गरिसकेको छु। तपाईले चाहिँ याद गर्नुभएको छ कि छैन, प्र्याक्टिस गर्नुभएको छ कि छैन, गर्नुभएको छैन भने तपाईले चाहिँ पहिला सुरुमा यिनै टपिकहरूको बारेमा चाहिँ तपाईले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्ने, प्र्याक्टिस गर्ने तपाईले चाहिँ गर्नुहोला। अध्यापन शास्त्रको अर्थ, महत्त्व, सिकाइ सिद्धान्तहरू जसमा चाहिँ व्यवहारवादी सिद्धान्त, संज्ञानात्मक सिद्धान्त, संरचनावाद अथवा निर्माणवाद सिद्धान्त, कक्षाकोठामा यो सिद्धान्तहरूको चाहिँ प्रयोग उपयोग, शिक्षण विधिमा चाहिँ यो भइहाल्यो यति कुराहरू चाहिँ। र शिक्षण विधिको बारेमा पनि मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु र यो आज चाहिँ म तपाईँलाई चाहिँ यो शिक्षक केन्द्रित विधिको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु, नोट यो सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ यसलाई चाहिँ सुनेर चाहिँ नोट गर्न सक्नुहुन्छ। यो कुरा पहिला सुरुमा तपाईँले चाहिँ याद गर्नु, प्र्याक्टिस गर्नुहोला। शिक्षक केन्द्रित विधि, टिचर सेन्टर मेथड। आज चाहिँ म तपाईँलाई चाहिँ यो शिक्षक केन्द्रित विधिको बारेमा र यो प्रवचन विधि र प्रदर्शन विधिको बारेमा चाहिँ यो भिडियो चाहिँ हुनेछ। यो कुराहरू चाहिँ म तपाईँलाई चाहिँ सुनाउने छु। तपाईँले चाहिँ सुनेर नोट गर्नुहोस्, मेन मेन पोइन्टहरू तपाईँले बुझेको कुराहरू तपाईँले चाहिँ नोट गर्नुहोस् र एउटा राम्रो चाहिँ तपाईँले चाहिँ नोट तयार गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। शिक्षक केन्द्रित विधि। कक्षाकोठा शिक्षण सिकाइमा प्रयोग हुने विधिहरूमा कतिपय विधिहरूमा शिक्षकको सक्रियता बढी हुन्छ र शिक्षककै प्रमुखता धेरै हुन्छ। ती विधिहरू शिक्षक केन्द्रित विधिहरू हुन्। जस्तै व्याख्यान विधिमा विषयवस्तु व्याख्या गर्दै, उदाहरण दिँदै र आवश्यक मात्रामा प्रश्न सोध्दै लाने काम शिक्षकले गर्दछन् र यसमा शिक्षककै सक्रियता बढी हुन्छ। त्यस्तै प्रत्यक्ष शिक्षण विधिमा पनि शिक्षकले सिकाउँदै, अभ्यास गराउँदै, सुधार गर्ने काम गराउँदै जान्छन्। यस्ता विधिहरूमा शिक्षकको प्रमुखता र सक्रियता बढी हुने भएकोले शिक्षक केन्द्रित विधि भनिन्छ। प्राय गरी नौलो विषयवस्तु तथा सिप सिकाइमा प्रवेश गराउनु पर्ने अवस्थामा शिक्षक केन्द्रित विधिहरू बढी उपयोगी हुन्छन्। तर हरेक जसो पाठमा शिक्षक बढी हाबी हुने र विद्यार्थीले केही जानेका छैनन्, उनीहरूले भनेर नै गराउनु पर्दछ भन्ने मान्यता राखेमा त्यो कण्ठ गर्ने घोकन्ते पढाइ मात्र हुन्छ। त्यसैले आवश्यक भएमा मात्रै शिक्षक केन्द्रित विधिहरूको प्रयोग गर्नु पर्दछ। आवश्यकता अनुसार शिक्षकले प्रवचन विधि, प्रदर्शन विधि आदिलाई शिक्षक केन्द्रित विधिको रूपमा प्रयोग गर्न सक्दछ। प्रवचन विधि त्यस्तो विधि हो जसको माध्यमबाट शिक्षकले ठूलो समूहमा भौतिक रूपमा सिलसिलाबद्ध रूपले विषयवस्तु प्रस्तुत गर्दछ। यो परम्परागत र कम खर्चिलो विधि हो। पाठमा अस्पष्ट कुराहरूलाई स्पष्ट पार्न, महत्त्वपूर्ण तथा आवश्यक कुराहरूलाई पुनरावृत्ति गर्न, सारांश प्रदान गर्न आदि जस्ता कुराहरूको लागि यो विधि फाइदाजनक भए तापनि यस विधिले व्यक्तिगत भिन्नतामा ध्यान दिन नसक्ने, सिकाइ निष्क्रिय एवं एकमुखी हुने, सुनेका कुराहरू दिगो नहुने, विद्यार्थीहरूले निरन्तर रूपमा ध्यान दिएर सुन्न नसक्ने कारणहरूले गर्दा यस विधिको कमसे कम प्रयोग गर्दा राम्रो मानिन्छ। शिक्षकले प्रवचन विधिको प्रयोग गर्दा राम्रोसँग तयारी गरेर मात्र गर्नुपर्दछ। त्यस्तै शिक्षकले प्रयोग गर्ने प्रदर्शन विधि पनि शिक्षक केन्द्रित विधि हो। यस विधिको प्रयोगले पनि ठूलो सङ्ख्यामा विद्यार्थीहरूलाई शिक्षण गर्न सकिन्छ। यस विधिको प्रयोगले विद्यार्थीहरूको अनुकरणात्मक सिपको विकास गराउन र सैद्धान्तिक र प्रयोगात्मक पक्षलाई एकैचोटि लग्न सहयोग पुग्दछ भने यसमा पनि केही बेफाइदाहरू रहेका छन्। जस्तै शिक्षक प्रवचन दिनमा नै केन्द्रित हुने गर्दछ, हुन सक्ने सम्भावना प्रबल हुन्छ। शिक्षक प्रवचन दिनमा नै केन्द्रित हुन सक्ने सम्भावना प्रबल रहन्छ। छलफल र प्रदर्शन कार्यमा शिक्षक आफै मात्र सक्रिय हुँदा विद्यार्थीहरूले चाहेको जस्तो फाइदा नलिन सक्दछ। यो चाहिँ रहेको थियो शिक्षक केन्द्रित विधि भनेको के हो र शिक्षक केन्द्रित विधिहरूमा चाहिँ कुन कुन विधिहरू चाहिँ पर्दछ भन्ने, र त्यसै गरी यो प्रवचन विधि र प्रदर्शन विधि शिक्षक केन्द्रित विधिभित्र पर्ने यो प्रवचन विधि र प्रदर्शन विधि हो। र यो प्रवचन विधि अथवा भनौँ यो प्रदर्शन विधि दुवैको फाइदा र बेफाइदाहरू रहेका छन्। त्यो तपाईँले चाहिँ मैले भर्खरै सेयर गरिसकेको छु। प्रवचन विधिको नि फाइदाहरू छ, बेफाइदाहरू पनि छन्। त्यसै गरी प्रवचन विधिको प्रदर्शन विधिको फाइदा बेफाइदा दुवै छन्। तपाईँले चाहिँ दुवै कुराहरू चाहिँ यो शिक्षक केन्द्रित विधिमा चाहिँ प्रवचन विधि प्रदर्शन विधि पर्दछ र यो यसको बारेमा चाहिँ तपाईँले लेख्नु पर्दाखेरि चाहिँ यसका फाइदा बेफाइदाहरू दुवै तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो प्रवचन विधि चाहिँ परम्परागत र कम खर्चिलो विधि हो भनेर चाहिँ यसमा मैले तपाईँलाई चाहिँ सुनाइसकेको छु। र त्यसै गरी अस्पष्ट कुराहरूलाई स्पष्ट पार्न, महत्त्वपूर्ण तथा आवश्यक कुराहरूलाई पुनरावृत्ति गर्न, सारांश प्रदान गर्न, यो कुराहरूमा चाहिँ प्रवचन विधि चाहिँ राम्रो हुन्छ हैन, यसको फाइदा भनौँ। अनि त्यसै गरी अब यो यसको चाहिँ बेफाइदाहरूमा चाहिँ अलिकति कमी कमजोरीहरूमा चाहिँ व्यक्तिगत भिन्नतामा ध्यान दिन नसक्ने, सिकाइ निष्क्रिय एवं एकमुखी हुने, सुनेको कुराहरू दिगो नहुने, विद्यार्थीहरूले निरन्तर रूपमा ध्यान दिएर सुन्न नसक्ने कारणहरू चाहिँ यसको यो चाहिँ बेफाइदाहरू चाहिँ रहेका छन्। शिक्षक एक्लै मात्र चाहिँ यसमा चाहिँ प्रवचन भनौँ सिकाइरहनु पर्ने चाहिँ हुन्छ। त्यो कुराहरू चाहिँ यसको चाहिँ बेफाइदा कुराहरू रहेका छन्। त्यसै गरी यो प्रदर्शन विधिमा पनि यसका चाहिँ बेफाइदाहरूमा चाहिँ यो चाहिँ दिनमा भनौँ प्रदर्शन विधि यो डेमोन्स्ट्रेसन गर्ने कुराहरू चाहिँ दिनमा नै हुन्छ र अब राति अलि नहुन सक्छ, त्यस्तो यसमा चाहिँ भनिएको छ। दिनमा नै केन्द्रित हुन सक्ने सम्भावना प्रबल रहन्छ। छलफल र प्रदर्शन कार्यमा शिक्षक आफै मात्र सक्रिय हुन्छ। छलफल गर्दाखेरि हैन, प्रदर्शन गर्दाखेरि चाहिँ प्रदर्शन गर्ने काममा चाहिँ शिक्षक एक्लै चाहिँ यसमा चाहिँ हुने कुरा चाहिँ यसमा चाहिँ रहेको छ। तपाईँले चाहिँ सुनेर चाहिँ प्रवचन विधि र प्रदर्शन विधिको बारेमा चाहिँ तपाईँले चाहिँ नोटहरू तपाईँले चाहिँ सुनेको कुराहरू बुझेको कुराहरू तपाईँले नोट बनाउनुहोस्। र यो बाहेक अरू पनि धेरै छन्, त्यो तपाईँले चाहिँ नोट बनाउँदै गर्दाखेरि पढ्दै गर्दाखेरि शिक्षक केन्द्रित विधि भनेको के हो, यसमा अरू कुन कुन विधिहरू चाहिँ प्रदर्शन पर्दछन् हैन, त्यसै गरी शिक्षक केन्द्रित विधिका फाइदा बेफाइदाहरू त्यो कुराहरू तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको यस्तै यस्तै नोटहरू म तपाईँलाई चाहिँ नोटको भिडियोहरू चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।